सम्पूर्ण आफन्तजन, सम्पूर्ण परिवार, सम्पूर्ण दर्शकवृन्दहरूलाई हृदयबाट नै म सम्मान व्यक्त गर्न चाहन्छु। यसैगरी यो आवाज सुनिराख्नु भएको छ, यो आवाज, यो मिठो साथ दिनुहुने हाम्रा सोनी साउन्ड सिस्टमका टेक्निसियन सरलाई म विशेष रूपमा सम्मान व्यक्त गर्न चाहन्छु। र यसैगरी मिडियाकर्मी साथी आफ्नो ठाउँबाट प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा यस कार्यक्रमलाई हर सम्भव अगाडि बढाउनको लागि र यसको गतिविधि सम्पूर्ण कार्यक्रमहरू सम्प्रेषण गरिदिनु भएको छ। सम्पूर्ण मिडियाकर्मी, सम्पूर्ण हाम्रो सञ्चारकर्मी साथीहरूलाई पनि आयोजक समितिको तर्फबाट विशेष विशेष रूपमा म सम्मान व्यक्त गर्दछु। यसैगरी सहयोगी हातहरू रहेका छन्, हातमा हात साथमा साथ दिनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म विशेष रूपमा सम्मान व्यक्त गर्न चाहन्छु। र यसैगरी यो अवसर प्रदान गर्नुहुने यस मञ्चमा यो शान्त, यो रमणीय, यो मनोरमले भरिएको यो जुन दृश्य रहेको छ, यो हरियो पहाडहरू र यो पहाडको बीचोबीच यो बगेको खोला नाला सँगसँगै त्यो छहरा र त्यो हाम्रो जुन झरनाहरू रहेको छ, यहाँप्रति सम्पूर्ण यो प्रकृतिप्रति म आफैलाई एकदमै आज म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। हाम्रो इमान सर हुनुहुन्छ, इमान विष्ट सरलाई यो अवसर प्रदान गरिदिनु भएकोमा धेरै धेरै आभार तथा सम्पूर्ण संयोजक यहाँ प्रतिनिधित्वहरू हुनुहुन्छ, प्रतिनिधि गर्दै आउँदै हुनुहुन्छ, उहाँ सम्पूर्णलाई एकमुष्ट रूपमा म सम्मान व्यक्त गर्न चाहन्छु। यसैगरी सहयोगी हातमा हामीले पाएका छौँ चतुर्भुज युवा क्लब खुङ्ग्री, सुस्मिता युवा क्लब हरिगाउँ, यसैगरी प्रकृति युवा क्लब घोडागाउँ र सम्पूर्ण युवा क्लबका सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण परिवारलाई पनि हामी विशेष रूपमा सम्मान व्यक्त गर्न चाहन्छौँ। भनिन्छ जहाँ जहाँ युवाहरूको सहभागिता हुन्छ, चाहे त्यो राजनीतिक क्षेत्र होस्, चाहे त्यो सामाजिक क्षेत्र होस्, चाहे त्यो कला सङ्गीतको क्षेत्र होस्, त्यसमा अलिकति सकारात्मक हिसाबले एउटा बदलाव चाहिँ अलिकति छिटो आउने गर्छ। र सम्पूर्ण युवा भाइ बहिनीहरूलाई म विशेष रूपमा आभार र सम्मान व्यक्त गर्न चाहन्छु र उहाँको यो सहभागिताको लागि। यसैगरी स्टल संयोजकको रूपमा हामीले पाएका छौँ मदन गिरीज्यू। हजुर, उहाँको सम्मानमा एकपटक जतिजना छौँ जोरदार ताली बजाइदिनु हुन म यहाँ सम्पूर्ण माझ अनुरोध गर्न चाहन्छु। यसैगरी हामीसँग कृषि स्टल संयोजक हुनुहुन्छ आदरणीय व्यक्तित्व गिरिराज गिरीज्यू, उहाँको सम्मानमा पनि जोरदार ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। स्टल व्यवस्थापकमा हुनुहुन्छ आदरणीय व्यक्तित्व उमाराम गिरीज्यू, उहाँलाई पनि सम्मान स्वरूप जोरदार ताली बजाइदिनु हुन म यहाँ सम्पूर्ण माझ विनम्र विनम्र अनुरोध गर्दछु। हजुर, मसँग यहाँ धेरै नामावली रहेको छ। मैले देखिरहेकी छु हाम्रो सुरक्षा निकायबाट सधैँभरि जनताको सेवामा तत्पर हुनुहुन्छ, आफ्नो ड्रेसमा, आफ्नो ड्युटीमा अनवरत रूपमा उहाँहरू अगाडि बढिराख्नु भएको छ। मात्र हाम्रो लागि, जनताको सेवाको लागि उहाँहरूलाई हरेक कार्यक्रम, हरेक महोत्सवमा हामीले हर समय पाएका छौँ। यसै प्राङ्गण, यो जुन यो आँगन रहेको छ, मैले देखिरहेकी छु, उहाँलाई मञ्चतर्फ अग्रसर भइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। मैले देखिरहेकी छु ढाका ढोक्पो टोपी ढल्काएर आउनु भएको छ। मौसम अनुकूल नभए पनि, मौसमले साथ नदिए पनि हामी यति हौसला र उमङ्गले यो भरिएको कार्यक्रम छ। आज हामी प्रकृतिलाई पनि चुनौती दिन्छौँ। आज हामी समुद्घाटन कार्यक्रममा सहभागिता भई यसलाई सफल रूपमा सम्पन्न गर्नको लागि हरेक यस सुनिल स्मृतिका गाउँपालिकाका सम्पूर्ण परिवार, सम्पूर्ण आमा बुवा, दाजुभाइ, दर्शकवृन्द सम्पूर्णलाई आयोजक समितिको तर्फबाट हृदय मनबाट नै धेरै धेरै सम्मान तथा आभार व्यक्त गर्न चाहन्छु। स्टेजतर्फ आउँदै हुनुहुन्छ, तसर्थ सम्पूर्णले एकपटक जोरदार ताली सँगसँगै उहाँलाई स्वागत गरिदिनु हुनको लागि यहाँ सम्पूर्ण माझमा अनुरोध गर्न चाहन्छु। हजुर, अबको केही क्षणमा, केही पलमा हामी आफ्नो समुद्घाटन समारोहलाई सफल रूपमा अगाडि बढाउँछौँ र मैले देखिरहेकी छु यस मेला मूल आयोजक समिति हाम्रो अध्यक्ष हुनुहुन्छ इमान विष्ट सर, जहाँ पनि हुनुहुन्छ कृपया छिटोभन्दा छिटो यस मञ्चतर्फ अग्रसर भइदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। मैले देखिरहेकी छु राष्ट्रिय कलाकारहरूको पनि यहाँ उपस्थिति भइसकेको छ। उहाँको सुमधुर आवाज सँगसँगै र बेजोड प्रस्तुति सँगसँगै आजको दिन हामी पक्कै पनि रमाइलो गर्नेछौँ। हात माथि खडा गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यदि यो सहभागिता, यो साथ तपाईँले दिनुहुन्छ भने एकपटक दुवै हात माथि र दुवै हात बजाएर एकपटक जोरदार ताली बजाइदिन हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। यसै गरी हामीसँग लोकदोहोरी तथा लोकनृत्य प्रतियोगिता संयोजकमा हुनुहुन्छ आदरणीय व्यक्तित्व श्री तुकमान सिंह कार्कीज्यू, उहाँलाई विशेष रूपमा म सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी प्रचार संयोजकमा हुनुहुन्छ भरतमणि पौडेलज्यू। यसै गरी यातायात संयोजकको रूपमा हामीले पाएका छौँ श्यामलाल भारतीज्यू। हजुर, र म हिजो मात्र यो महोत्सवको यो प्राङ्गणमा आउने मैले अवसर प्राप्त गरेकी थिएँ र उहाँ संयोजकहरू यति उहाँहरू आफ्नो काममा व्यस्त हुनुहुन्थ्यो। प्रकृतिले पक्कै पनि चुनौती दिएको थियो। तेस्रो चतुर्भुज मान्डबी कृषि पर्यटन तथा सांस्कृतिक महोत्सव 2075 को यस समुद्घाटन समारोहका उपस्थित सम्पूर्ण मेरा आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी, सम्पूर्ण परिवार, सम्पूर्ण आफन्तजनमा म कार्यक्रम सञ्चालिका दुर्गा गुरुङको तर्फबाट हार्दिक हार्दिक स्वागत तथा नमस्कार। हजुर, आज माघको 25 गते र हामी उपस्थित भइसकेका छौँ सुनिल स्मृति गाउँपालिका। यो सुन्दर यो रमाइलो ठाउँ रहेको छ फुङ्रीको लालटिवाङ 2। हजुर, यो फुङ्रीको लालटिवाङ 2 सिलिचोर हामी यहाँ उपस्थित भएका छौँ। यो सुन्दर चतुर्भुज, यो सुन्दर यो प्राङ्गण रहेको छ, यो सुन्दर यो रमणीय यो ठाउँ रहेको छ र उपस्थित सम्पूर्णमा फेरि पनि यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु। सर्वप्रथम धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु मेला मूल आयोजक समिति संयोजक आदरणीय व्यक्तित्व श्री इमान विष्टज्यूलाई र उहाँको सम्पूर्ण टिम मेम्बर्स र उहाँहरूको अथक परिश्रमको परिणाम हामी यहाँ देख्दैछौँ। यो प्रकृतिलाई चुनौती दिँदै उहाँ सम्पूर्ण टिमहरू, उहाँ सम्पूर्ण दाजुभाइहरू यहाँ यस क्षेत्रमा अगाडि बढिराख्नु भएको छ र विभिन्न धार्मिक स्थलबाट यो परिचित भएको यो ठाउँ र विभिन्न पर्यटकीय यो क्षेत्रहरू र यसै गरी विभिन्न जातका रुख बिरुवाले ढाकिएका यो जुन हरिया पहाडहरू रहेका छन् र नेपालको सुन्दर भूभाग मध्येको एउटा सुन्दर भूभाग हो रोल्पा। र रोल्पा आफैलाई चिनाउने क्रममा, परिचयको क्रममा एउटा अलिकति बेग्लै ढङ्गले अगाडि बढिरहेको यो इतिहास रहेको छ। जति कष्ट, जति मर्म रहे पनि आफ्नो दुःखलाई शान्त प्रवृत्तिमा र सधैँभरि अनुहारमा त्यो हाँसो, त्यो मुस्कान ल्याएर आफूलाई परिचय दिनुहुन्छ। अतिथि देवो भव यो परम्परालाई सदियौँ युगबाट उहाँले चाहिँ निभाइराख्नु भएको छ यो परम्परालाई। र यसै गरी देशभक्तिले ओतप्रोत र सँगसँगै सधैँभरि मुस्कान आफ्नो अनुहारमा छर्ने सम्पूर्ण बाबा आमा उहाँले यो परिचय दिनुहुन्छ र यो सुन्दर ठाउँमा छौँ हामी रोल्पा। र रोल्पाली धनी रोल्पालीको यो धड्कन हो रोल्पा। र उपस्थित सम्पूर्णलाई फेरि पनि आजको यस समुद्घाटन कार्यक्रममा म हृदयबाट नै स्वागत गर्न चाहन्छु। हजुर, अबको केही क्षणमा हामी औपचारिक कार्यक्रमतर्फ बढ्न गइरहेका छौँ। सुनिल स्मृति गाउँपालिका 2 चतुर्भुज रोल्पा माघ 25 गतेदेखि फागुन 5 गतेसम्म सम्पूर्ण यो कृषि पर्यटन तथा सांस्कृतिक महोत्सव 2075लाई हर्ष उल्लासको साथ हामी अगाडि बढाउनेछौँ र पक्कै पनि हामी विश्वास लिएका छौँ तपाईँको साथ, तपाईँको सहयोग र तपाईँको समर्थन हरेक दिन हामीले पाउँछौँ। र धेरै धेरै सम्मान तथा आभार व्यक्त गर्न चाहन्छु व्यावसायिक सहकार्य गर्नुहुने सम्पूर्ण व्यवसायीहरूलाई, सम्पूर्ण स्टल धनीहरूलाई। न भूतो न भविष्यति हाम्रो हरेक प्रपोजललाई सहर्ष स्वीकार गरेर हातमा हात साथमा साथ दिनुहुने सम्पूर्ण व्यवसायी हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यसै गरी विभिन्न निकायबाट सङ्घ संस्था, यसै गरी हाम्रो आमा समूह रहेको छ, यसै गरी युवा क्लबका सम्पूर्ण अध्यक्ष लगायत भाइ बहिनीहरूलाई पनि म विशेष रूपमा सम्मान व्यक्त गर्न चाहन्छु। र हामी हरेक दिन प्रकृतिलाई चुनौती दिन्छौँ। पक्कै पनि मेघराज आज नबसिदिनु होला अबको दिनमा भन्दै आजको यो समुद्घाटन कार्यक्रमलाई अगाडि बढाउने म अनुमति पनि चाहन्छु। हामी आसन ग्रहणको क्रमलाई जोड्नेछौँ र धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। हाम्रो मिडिया पार्टनर्सहरू हुनुहुन्छ। मिडिया पार्टनर्समा स्वर्गद्वारी टेलिभिजन, यसै गरी स्वर्गद्वारी एफएम, रेडियो कृपालु, रोल्पा एफएम, जलजला एफएम र होलेरी एफएमलाई आयोजक समितिको तर्फबाट हृदयबाट नै सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी सहयोगी यहाँ क्लबहरू रहेका छन्, चतुर्भुज युवा क्लब खुङ्ग्री, सुस्मिता युवा क्लब हरिगाउँ र प्रकृति युवा क्लब घोडागाउँ रहेको छ। समग्रमा उहाँ सम्पूर्णलाई हृदयबाट नै सम्मान व्यक्त गर्न चाहन्छु। र मैले देखिरहेकी छु हाम्रो आजको यस कार्यक्रममा आफ्नो बेजोड प्रस्तुतिको लागि हाम्रो राष्ट्रिय कलाकार साथीहरूको पनि उपस्थिति भइसकेको छ। उहाँहरू आज यस मञ्चबाट आफ्नो प्रस्तुति दिनुहुनेछ। एकदमै तम तयारी अवस्थामा हुनेछ। तपाईँको अनुहारमा त्यो हाँसो ल्याउनको लागि, तपाईँमा त्यो तरङ्ग पैदा गर्नको लागि उहाँहरूको यो बेजोड प्रस्तुति र उहाँप्रति सम्मान व्यक्त गरिदिनु हुनको लागि एकपटक जोरदार ताली बजाइदिनु हुन सम्पूर्ण माझमा अनुरोध गर्न चाहन्छु। हजुर, बहुचर्चित लोक तथा दोहोरी गायक हुनुहुन्छ र विभिन्न पुरस्कार, विभिन्न अवार्डबाट उहाँ सम्मानित भइसक्नु भएको छ। आज राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा लोकदोहोरीको क्षेत्रमा ठुलो योगदान पुर्याउने गायक हुनुहुन्छ र आफैमा मोडल पनि हुनुहुन्छ र अति नै प्रिय मेरो भाइ हुनुहुन्छ कृष्ण रेउलेज्यूको पनि आगमन भइसकेको छ। कृष्ण रेउलेज्यूको त्यो बेजोड प्रस्तुति सँगसँगै आजको दिन हामी रमाउनेछौँ। र यसै गरी हामीसँग मोडल तथा डान्सरको रूपमा हुनुहुन्छ राजकुमार तरालीज्यू। हजुर, उहाँको सम्मानमा पनि एकपटक जोरदार ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी हामीसँग मोडल र डान्सरको रूपमा दिपा पनेरुज्यू हुनुहुन्छ, माफ गर्नुहोला, दिपा पनेरुज्यू हुनुहुन्छ र उहाँको नृत्य र अति नै कुशल नृत्याङ्गना हुनुहुन्छ र उहाँको नृत्य हामी पक्कै पनि आजको दिन अवलोकन गर्ने नै छौँ। यसै गरी लोक तथा दोहोरी गायक हुनुहुन्छ राजकुमार तरालीज्यू र उहाँको पनि बेजोड प्रस्तुति यस मञ्चमा रहनेछ। म सम्पूर्ण कलाकार साथीहरूलाई मञ्चमा आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।